सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। सर्वप्रथम साथीहरू, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष 2077 सालको धेरै धेरै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु औनिक कम्प्युटर युट्युब च्यानल परिवारको तर्फबाट र साथसाथै औनिक अज्ञात मेरो तर्फबाट पनि। आउनु साथीहरू, अहिलेको बेलामा चाहिँ देख्न सक्नुहुन्छ देशमा एकदम नै अप्ठ्यारोको अवस्था रहेको छ, लकडाउन रहेको छ हाम्रो देशभरि नेपालमा र त्यस्तै नै विश्वभरि महामारी फैलिरहेको छ। अहिले लगभग आजको डेटमा चाहिँ लगभग 1 लाख भन्दा पनि बढी नै मृत्यु भइसकेको छ यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दाखेरि। तर हामी हतोत्साही हुनु हुँदैन, तर नेपालमा त्यस्तो अवस्था छैन। पक्कै पनि हाम्रो नेपालमा चाहिँ सचेत रहनुपर्ने अवस्था छ। अहिले लकडाउन गरिएको छ। वास्तवमा लकडाउन जुन नेपाल गभर्नमेन्टले सरकारले गर्नुभएको छ त्यसको हामीले समर्थन गर्नुपर्ने हुन्छ। वास्तवमा लकडाउनको नियम हामीले पालना गर्यौँ भने पक्कै पनि हामी सुरक्षित रहन्छौँ। हामी सुरक्षित बस्नको लागि, रहनको लागि पक्कै पनि यो लकडाउन रहेको छ। त्यसकारणले पक्कै पनि लकडाउनको नियम चाहिँ कानुन फलो गर्नुहोला। पक्कै पनि घरमै बस्नुहोला, बाहिर पक्कै पनि काममा नजानुहोला। अनावश्यक काममा, जुन कि नचाहिने कामहरू छ, एकदम नै अति आवश्यक काम छ भने पक्कै पनि तपाईँ घरबाट बाहिर जानुहोला। पक्कै पनि। र साथीहरू, पक्कै पनि तपाईँले सुन्नुभएको छ कोरोना भाइरसबाट बच्नको लागि पक्कै पनि साबुन पानीले चाहिँ पटक पटक हामीले आफ्नो हात र खुट्टाहरू मिची मिची धुनुपर्ने हुन्छ। र साथसाथै तपाईँले जुन कोरोना सङ्क्रमण व्यक्ति छ उहाँलाई पहिचान गर्नमा मद्दत गर्नुहोला र कोरोना भाइरस लागेको सङ्क्रमण व्यक्ति हुनुहुन्छ उहाँको सम्पर्कमा पक्कै पनि नजानुहोला र यस्तै प्रकारको विभिन्न प्रकारको सावधानी अपनाउनुहोला। र विदेशबाट जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आउनुभएको छ भने उहाँको बारेमा तपाईँले जानकारी गराउनुहोला, उहाँहरूको सम्पर्कमा नबस्नुहोला। र यस्तै प्रकारको तपाईँले जानकारी पाउनुभएको छ भने पक्कै पनि तपाईँले नेपाल सरकारलाई जानकारी दिन सक्नुहुन्छ। साथीहरू, म अन्तमा के भन्न चाहन्छु भने वास्तवमा लकडाउन थपिएको छ, लम्बिएको छ। यो लकडाउनमा हामी घरमै बसौँ, जे छ त्यही खाउँ, केही दिन हामीले दुःख गर्नुपर्ने हुन्छ। अहिले चाहिँ कोभिड-19 कोरोना भाइरसको टिका पनि तयारी भइसकेको छैन, भ्याक्सिन पनि तयारी भइसकेको छैन। तर चाहिँ विश्वमा धेरैजना डाक्टरहरूले, जुन विद्वान विद्वान डाक्टरहरू हुनुहुन्छ, वैज्ञानिकहरू हुनुहुन्छ, उहाँहरूले रिसर्च गर्दै हुनुहुन्छ, खोजनीति गर्दै हुनुहुन्छ र निकट भविष्यमा आउने दिनमा पक्कै पनि यसको सोलुसन हामी कहाँ हुनेछ र हामी चाहिँ स्वतन्त्र रूपले पहिले जस्तै चाहिँ हामी रमाउनेछौँ पक्कै पनि। र साथीहरू, अन्तमा यहाँहरूलाई चाहिँ म नयाँ वर्षको फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै एकदम सजग रहनुहोला र केयरफुल रहनुहोला भन्दै आजको योबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।